नमस्कार, हजुरलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषय रहेको छ अन्डा कस्तो कुरा हो, खाने नखाने अथवा कति खाने, अन्डाका फाइदाहरू र बेफाइदाहरू कस्ता रहेका छन् भन्ने कुरा। अन्डा भनेको चाहिँ एउटा पौष्टिकताको हिसाबले आमाको दुध पछिको सर्वगुण सम्पन्न एउटा पौष्टिक तत्त्वहरू सबै भएको चाहिँ खाना मानिन्छ। अन्डा भनेको चाहिँ अन्डामा धेरै फाइदाजनक कुराहरू पनि रहेका छन् भने अलिकति ध्यान दिनुपर्ने कुराहरू पनि अन्डामा रहेका छन्। जस्तै अन्डामा हजुरको एउटा चाहिँ क्यालोरीको हिसाबले जस्तै सामान्यतया जुन एउटा कुखुराको अन्डा रहेको हुन्छ त्यसको चाहिँ एउटा अन्डाले 70 देखि 75 क्यालोरी इनर्जी हामीलाई दिन्छ, 6 ग्राम जति प्रोटिन हामीले पाउँछौँ। त्यस्तै गरेर 200 मिलिग्राम जति हामीले चाहिँ कोलेस्टेरोल हामीले एउटा अन्डाबाट पाउँछौँ है त। अब अन्डामा अरू कुराहरू भनेको चाहिँ जस्तै अन्डामा चाहिँ एउटा ल्युटिन र जियाजान्थिन भन्ने तत्त्व रहेको हुन्छ। त्यो तत्त्वले चाहिँ हाम्रो आँखालाई स्वस्थ राख्ने र आँखाको दृष्टिमा पनि राम्रो सुधार ल्याउने र दृष्टिलाई राम्रो कायम राख्ने चाहिँ ती तत्त्वहरूले काम गर्दछन्। त्यो अन्डामा रहेको कुरा भनेको चाहिँ टाइरोसिन अथवा चाहिँ कोलिन भन्ने तत्त्व रहेको हुन्छ, जसले चाहिँ हाम्रो स्नायुमा जुन सञ्चार हुन्छ, जुन नर्भ्सहरूमा चाहिँ सिग्नलिङ जुन सञ्चार भन्ने हुन्छ नि, त्यसको सञ्चारमा चाहिँ ती तत्त्वहरूले चाहिँ हाम्रो दिमागमा हैन ती नसाहरूमा चाहिँ सञ्चारको राम्रो कामको लागि चाहिँ त्यसले चाहिँ सहयोग गरिरहेको हुन्छ। अब अन्डामा चाहिँ हजुरको के रहेको छ भन्दाखेरि अलिकति त्यसमा चाहिँ क्यालोरी कम हुने भएको कारणले त्यति नै मात्रामा कार्बोहाइड्रेट भएको कुराहरू खानु र त्यति नै मात्रामा अन्डा खाँदाखेरि अन्डामा हामीले कम क्यालोरी पाउने भएको कारणले पनि अन्डाले अलिकति हाम्रो तौललाई व्यवस्थित पार्न पनि मद्दत गर्छ भनिन्छ है। अब अन्डामा जुन रहेको छ दुईटा भागहरू, एउटा सेतो भाग रहन्छ, अर्को चाहिँ पहेँलो भाग रहन्छ भित्र है त। अब सेतो भागमा चाहिँ हाम्रो के रहेको हुन्छ भन्दाखेरि अन्डामा प्रोटिनको भण्डारण सेतो भागमा हुन्छ। जस्तै हाम्रो शरीरलाई चाहिँ सबै प्रकारका एमिनो एसिड्सहरू प्रोटिन्सहरू बनाउन सक्दैन हैन। जस्तै 9वटा जति हाम्रो एमिनो एसिड्सहरू रहेका हुन्छन्। एमिनो एसिड्स भनेको चाहिँ प्रोटिनभित्रका तत्त्वहरूलाई एमिनो एसिड्स भनिन्छ। ती एमिनो एसिड चाहिँ जुन 9वटा जति एमिनो एसिड जुन हाम्रो शरीरले उत्पादन गर्न सक्दैन ती अन्डामा हामीले पाउँछौँ। त्यो भएको कारणले प्रोटिनको मामलामा अन्डालाई एकदमै स्ट्यान्डर्ड प्रोटिनको स्रोत पनि भनिन्छ अन्डालाई है। त्यस्तै अर्को कुरा गर्नुपर्दाखेरि प्रोटिन हाम्रो शरीरलाई फेरि एकदमै चाहिने कुरा हो। प्रोटिन कम भयो भने शरीर सुन्निने हैन, अथवा चाहिँ जुन हामीले औषधिहरू बाहिरबाट लिइरहेका हुन्छौँ नि त्यो औषधिहरूलाई चाहिँ सम्बन्धित अर्गनमा सम्बन्धित अङ्गमा पुर्याउने काम पनि जुन रगतमा रहेको प्रोटिनले गर्दछ। त्यो कारणले चाहिँ प्रोटिनको महत्त्व शरीरमा धेरै नै रहेको हुन्छ। अन्डाभित्र रहेको पहेँलो भाग हुन्छ, त्यसमा चाहिँ विभिन्न प्रकारका भाइटामिन्सहरू पनि पाउने गर्छ। जस्तै फ्याटमा घुलेर बस्ने भाइटामिन्सहरू हुन्छन्, जसलाई हामीले भाइटामिन्स ए, भाइटामिन्स डी र भाइटामिन्स ईहरू चाहिँ हामीले अन्डाको भित्रको पहेँलो भागमा पाउँछौँ। त्यसै गरेर अन्डामा चाहिँ 200 mg जुन कोलेस्टेरोल भन्यौँ, त्यो कोलेस्टेरोल पनि हाम्रो के हुन्छ भन्दाखेरि शरीरलाई चाहिने एक दिनमा कोलेस्टेरोल भनेको 300 mg जति हुन्छ। त्यो हाम्रो लागि अलिकति हानिकारक भनेको चाहिँ स्याचुरेटेड फ्याट भन्छ कि 1.5 ग्राम स्याचुरेटेड फ्याट रहेको हुन्छ। स्याचुरेटेड फ्याट नै हो जसले चाहिँ हाम्रो शरीरमा चाहिँ मस्तिष्कघात अथवा चाहिँ हृदयघात हैन, रगत बग्ने धमनीहरूको भित्तामा चाहिँ जमेर त्यो टालिदिने हैन, त्यो सबै कुराहरू गर्ने काम चाहिँ ट्रान्सफ्याटले गर्ने हो। ट्रान्सफ्याट भनेको पाउने केमा बढी त भन्दा मासुको बोसोहरूमा, घिउमा त्यो ट्रान्सफ्याट चाहिँ बढी पाउँछ, जसको कारणले चाहिँ हामीलाई विभिन्न मुटु र मस्तिष्क सम्बन्धी बिमारीहरू हुन्छ। त्यो चाहिँ अन्डामा चाहिँ त्यस्तो ट्रान्सफ्याट भएको अथवा स्याचुरेटेड फ्याट चाहिँ हामीले कम पाउने गर्छौँ। त्यसको साथसाथै अन्डामा ओमेगा 3 फ्याटी एसिड्स रहेको हुन्छ, जसले उल्टो हाम्रो मस्तिष्क र मुटुको लागि चाहिँ राम्रो काम गरेको मानिन्छ। ट्रान्सफ्याट भनेको चाहिँ हजुरको के छ त भन्दाखेरि जुन धेरैपल्ट चाहिँ तताएर राखिएको तेल हुन्छ अथवा चाहिँ जङ्क फुडहरू हुन्छ, त्यसमा चाहिँ ट्रान्सफ्याटको मात्रा बढी हुन्छ, जुन चाहिँ हाम्रो शरीरको लागि हानिकारक मानिन्छ। जस्तै अन्डामा जुन कोलेस्ट्रोलको कुराहरू जुन छ नि, हाम्रो चाहिँ शरीरको जेनेटिक्समा पनि भर पर्ने कुरा हो। जस्तै कोलेस्टेरोल जेनेटिक्स भन्ने एउटा हुन्छ, जसमा चाहिँ हामीले खाएको कोलेस्टेरोलहरू चाहिँ शरीरले कुन रूपले चाहिँ लिन्छ अथवा रगतमा पठाउँछ भन्ने कुरा पनि छ। जस्तै कोलेस्टेरोल चाहिँ के हुन्छ जेनरली भन्दा हामीले लिएको कोलेस्टेरोल चाहिँ कलेजोले चाहिँ त्यसको चाहिँ मापन गर्छ र हाम्रो शरीरमा चाहिनेको हिसाबले चाहिँ कोलेस्टेरोल रगतमा दिने हो। कोलेस्टेरोल कलेजोबाट बन्ने हो। हामीले धेरै कोलेस्टेरोल खायौँ भने कलेजोले त्यही हिसाबले कम कोलेस्टेरोल चाहिँ रगतमा पठाउने गर्छ र हामीले कोलेस्टेरोल कम खायौँ भने बढी अथवा बढी खायौँ भने कम, कलेजोले चाहिँ त्यही हिसाबले रगतमा कोलेस्टेरोल चाहिँ प्रवाह गर्ने गर्छ है त। कलेजोको काम रहेको हुन्छ। त्यस्तै गरेर अर्को कुरा जुन मैले भने कोलेस्ट्रोल जेनेटिक्स भन्ने छ, त्यसमा के हुन्छ भन्दाखेरि शरीरको एउटा मेकानिजम हुन्छ, एउटा वंशाणुगत एउटा क्षमता हुन्छ कि कोलेस्ट्रोललाई अथवा फ्याटलाई कसरी पचाउने भन्ने कुरा हैन। त्यसमा चाहिँ के रहेको छ भन्दाखेरि जस्तै अनुसन्धानले के भनेको छ भन्दा चाइनिजहरूमा चाहिँ कोलेस्ट्रोल जेनेटिक्स एकदम मजबुत, उनीहरूले चाहिँ कोलेस्ट्रोल धेरै खाए पनि धेरै फरक नपर्ने हैन, उनीहरूले चाहिँ दिनमा 2टादेखि 3टा अन्डा पनि पचाउन सक्ने, यी सबै कुराहरू चाहिँ रहेको छ। जस्तै युरोपियन देशहरूमा भएका मानिसहरूको चाहिँ कोलेस्ट्रोल जेनेटिक्स अलिकति कमजोर हुने, उनीहरूले चाहिँ हप्ताको 3टा अन्डा खान पाउने, त्योभन्दा बढी खायो भने कोलेस्ट्रोल अथवा फ्याट बढ्ने, यी सबै कुराहरू रहेका छन्। तर नेपालमा चाहिँ कोलेस्ट्रोल जेनेटिक्सको चाहिँ अध्ययन भइ नसकेको हिसाबले चाहिँ कोलेस्ट्रोल जेनेटिक्सको बारेमा चाहिँ यो रहेको छ अथवा नेपालले यति पचाउन सक्छ, यति चाहिँ राम्रो हो भन्ने कुरा त्यति आधिकारिक नहुन सक्छ त्यो भन्नको लागि। तैपनि सरसर्ती भन्नुपर्दाखेरि चाहिँ के रहेको छ भन्दाखेरि यदि स्वस्थ मानिस हुनुहुन्छ भने चाहिँ दिनको 2टा अन्डा त हामीले राम्रोसँग खान सकिहाल्छौँ यदि पचाउने खुबी रहेको छ भने हैन। त्यस्तै मधुमेह र उच्च रक्तचाप भएका मानिसहरू हुनुहुन्छ भने उहाँहरूले दिनमा एउटा अन्डा खान चाहिँ ठिकै मानिन्छ। तर एकदमै वंशाणुगत हिसाबले कोलेस्ट्रोलको बिरामी भएको बिरामीहरू अथवा मुटुको चाहिँ अथवा एकदम ठुलो अपरेसनै गरेको, मुटुको एकदम दीर्घकालीन कडा रोगहरू रहेको बिरामी हुनुहुन्छ भने हप्तामा 2टा अथवा 3टा अन्डा खान चाहिँ राम्रै मानिन्छ। आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो, यहाँहरूको रेस्पोन्सको अपेक्षा गर्दछु। यस्तै अरू कुनै टपिक, अरू कुनै बिमारीहरू अथवा अरू कुनै विषयमा हजुरले भिडियो चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ रहने सल्लाह दिनुहोस् भन्दै बिदा चाहन्छु। नमस्कार।